फरकदारको द अपिनियनमा समृद्धि विचार श्रृङ्खलामा चौथो भागमा तपाईहरुलाई स्वागत छ। मैले अगाडिको तीनवटा भागमा समृद्धि सम्बन्धी केही विचार र त्यो विचारमा मूलत दुईटा अर्थशास्त्रीहरू राज सेठी र जोसेफ स्टिग्लिट्जका विचारहरू र नेपालको सन्दर्भमा त्यसलाई कसरी परिभाषित गरेर हेर्न सकिन्छ त्यतातर्फ तपाईँहरूको ध्यान केन्द्रित गराउने कोसिस गरेँ। आज यो भाग, यो छलफलको, यो विचार श्रृङ्खलाको एउटा निष्कर्ष जस्तोमा पुगेर अनि फेरि त्यस पछाडि योभन्दा अझ गहिरिएर कुराकानी गर्ने श्रृङ्खला कुनै बेला सुरु गरौँला भन्ने लागेको छ। यो कुरा गर्नु अगाडि म पुरानो मैले राखेको अघिल्लो भागदेखिको केही कुराहरू पुनर्स्मरण गराउन चाहन्छु। समृद्धि हाम्रो जीवनकालमा भन्ने नाराबाट हामीहरू यो उमेरका मानिसहरू जसको अब राजनीतिक जीवन 8-10 वर्ष बाँकी होला, बढीमा जीवन 20, 21, 22 वर्ष बाँकी होला, हाम्रो अब बुढौतीको जीवन के हुन्छ, राजनीतिको उत्तरार्ध के हुन्छ भन्ने नारा जस्तो देखियो, त्यो सुन्यो, हाम्रा लागि गरेका कुरा जस्तो देखियो। त्यसरी नसोचौँ। अहिले समृद्धिको कुरा गर्दाखेरि अन्तर्पुस्ताको गतिशीलता कस्तो हुने हो। आज जन्मेको बच्चा आजबाट 20देखि 25 वर्ष पुग्दै गर्दा उसले कस्तो शिक्षा दीक्षा पाउँछ, कस्तो स्वास्थ्य उपचारको सुविधा पाउँछ, कसरी उसको जीवनमा उसले आफ्नो तयारी गर्न सक्छ, कस्तो कलेजमा जान्छ, कस्तो गुणस्तरको शिक्षा हुन्छ र त्यस पछाडि कस्तो जागिर पाउने सम्भावनामा ऊ पुग्छ। त्यसरी हेऱ्यौँ भने त्यो मानिसले 20-25 वर्षको उमेरमा आफ्नो व्यावसायिक जीवन सुरु गर्दा व्यावसायिक जीवनको उत्तरार्धमा नेपालका सबैभन्दा धनी 20% बराबरी पुग्न कि सक्छ कि सक्दैन। आज सबैभन्दा गरिब नेपालीको 20% नेपालीहरू मध्येको सन्तान भोलि सबैभन्दा धनी 20% नेपाली मध्येको व्यक्ति हुन सक्छ कि सक्दैन आफ्नो जीवनकालमा। त्यसरी सोच्यौँ भने साँच्चै अर्थमा समृद्धिको बहसले कसरी, कहाँ, कसका लागि, किन यो नारा हो भन्ने कुरामा अलिकति बढी थप विचारको श्रृङ्खलालाई अगाडि बढाउँछ भन्ने मान्यताबाट नै यो कुराहरू राखेको हुँ। मैले यो कुरा गर्दा दुनियाँमा भएका उपलब्धिका बारेमा पनि कुरा गर्नुपर्छ, दुनियाँका कठिनाइ बारेमा पनि कुरा गर्नुपर्छ। दुनियाँका उपलब्धि बारेमा मैले पहिले पनि अगाडिका श्रृङ्खलामा भने कि 1980को दशकदेखि, 1980को दशकभन्दा 2036-37 सालदेखि अहिलेसम्म 40 वर्षको इतिहासमा दुनियाँ असाध्यै ठुलो सङ्ख्यामा मूलत एसिया र अहिले बिस्तारै पछिल्लो समयमा अफ्रिका र ल्याटिन अमेरिका का देशहरूका पनि गरिबहरू थुप्रै गरिबीको रेखादेखि बाहिर माथि पुर्याउने काम भएको छ। धेरै सुविधाहरू विस्तारित भएको छन्, तर यी सबै सुविधाका बावजुद एउटा मूल्यमा ती सुविधाहरू पुगेका छन्। यो मूल्यमा उन्नतिको बाटोमा मानव सभ्यता अगाडि बढेको छ। त्यो मूल्य के हो भन्दाखेरि 1980कै दशक पछाडिदेखि जुन किसिमका आर्थिक नीतिहरू दुनियाँमा अगाडि बढे, अझ विशेष त 1990को दशक अर्थात् 2046-47 पछाडि सोभियत युनियन समाप्त भएपछि दुनियाँभरि लोकतन्त्रको एउटा लहर आइसके पछाडि जसरी वासिङटन कन्सेन्ससबाट आइएमएफ र वर्ल्ड ब्याङ्कबाट प्रभावित हुने दुनियाँका अर्थनीतिहरू जसरी गरिबी निवारण इत्यादिको बाटो हिँड्ने, त्यो हुँदाखेरि गरिबी निवारणमा उपलब्धि हासिल भयो, तर रोजगारीमा जति उपलब्धि हासिल हुनुपर्ने हुन सकेन। गरिब र धनीको बिचको खाडल बढ्दो गयो। अझ धनी देशहरूमा उदाहरणका लागि भन्ने भने दुनियाँमा अहिलेका 1% सबैभन्दा धनीले, मैले पहिले पनि भने, 20% भन्दा बढी हरेक वर्ष आम्दानी हुन्छ। दुनियाँका 1% सबैभन्दा धनीको हातमा दुनियाँको वैभवको आधी जति भाग छ। यो विभेद पनि उत्तिकै बढ्दैछ। यो विभेदमा दुनियाँ कसरी एउटा ठाउँमा एउटै बाटोमा सँगै अगाडि बढ्न सक्छ एउटा प्रश्न छ। अब दुनियाँको विषय एकछिन अगाडि छोडिदिउँ हामीले, हामी नेपालमै आउने हो भने गएको 30 वर्षमा 46-47 साल पछाडि प्रजातन्त्रको पुनर्स्थापना पछिको उपलब्धि मैले अगाडिको श्रृङ्खलामा भने हामीले गरिबीभन्दा मुनि, गरिबीको रेखा मुनि बस्ने झन्डै आधी जनसङ्ख्याको सट्टा आज 5 भागको 1 भाग मात्रै गरिबीको रेखा मुनि बस्नेछ। हामीले 54 वर्षबाट औसत आयु 71 वर्ष गऱ्यौँ। यो कुरा अगाडि राखेका थिएँ। यस्ता थुप्रै थुप्रै क्षेत्रमा उपलब्धि हासिल भएको छन्, तर यी उपलब्धि हामी कहाँ पनि केही मूल्य चुकाएर ती उपलब्धि हासिल भएको छन्। मूल्य चुकाउने कुरा गर्ने भने मैले कसैलाई घोषपेच गर्न होइन, तर 52-53मा माओवादी सशस्त्र विद्रोह सुरु हुँदाखेरि सबैभन्दा धनी 10%कोले नेपालको आम्दानीको 50% मात्रै उनको भागमा पर्थ्यो। आज दुईटा माओवादी प्रधानमन्त्री देखिसकेपछि 2068 सालमा आइपुग्दाखेरि सबैभन्दा धनी 10% हातमा झन्डै 57% आयस्ता पुग्छ। यसरी सबैभन्दा गरिब 20% र सबैभन्दा गरिब 40% र सबैभन्दा धनी 10%को बिचको फासला हिजो तीन गुणा थिएन होला, आज 3 गुणा नाघेर गएको छ। यसरी गरिब र धनीका बिचको विभेद हामी कहाँ पनि बढ्दै गएको छ। यो विभेद बढ्दै जाने कुराले हामी कहाँ पनि कठिनाइ छ, बाहिर दुनियाँमा पनि कठिनाइ छ। उदाहरणको लागि मैले तपाईँहरूको अगाडि यो भन्नै पर्ने हुन्छ, आजको दिनमा दुनियाँमा हरेक दिन, त्यो पनि हाम्रा जस्ता देशहरू गरिब देशहरूबाट बढी हुन्छ कि हरेक दिन औषधि मूल्य नपाएर, स्वास्थ्य सेवा नपाएर 10,000 मानिसको ज्यान जान्छ। हरेक एक वर्षमा झन्डै 10 करोड मानिस गरिबीको रेखाभन्दा मुनि धकेलिन्छन्। अझ योपालिको कोभिडको कारणबाट अर्थतन्त्रमा जुन दुष्प्रभाव आएको छ, त्यसले गर्दाखेरि अझ ठुलो सङ्ख्यामा दुनियाँमा मानिसहरू गरिबीको रेखा मुनि धकेलिने हुन्छन्। अहिले पनि हेर्ने हो भने गरिब घरमा जन्मिएको बच्चा 5 वर्ष नपुग्दै उसले मृत्युवरण गर्ने सम्भावना धनी घरमा जन्मेको बच्चाभन्दा 2 गुणाले बढी हुन्छ। एउटा गरिब घरमा जन्मेको मान्छेको औसत आयु 10-20 वर्षले धनी घरमा जन्मेको मान्छेभन्दा कम हुन्छ। अहिले पनि महिलाहरूले दुःख गरेर सृजना गरेको उत्पादनको झन्डै 110 खर्ब बराबर, अर्थात् दुनियाँको अर्थतन्त्रको 10% भन्दा बढी भाग कुनै पनि लेखाभित्र जोडिन्न। त्यसैले महिलाहरूले गरेको यो दुःखलाई आर्थिक आयका रूपमा नलिने प्रवृत्तिले महिलाहरूको स्टेटस अहिले पनि तल रहेको स्थिति छ। यो सबै परिवेशमा, दुनियाँको परिवेशमा, नेपालको स्थितिमा हामी कसरी अगाडि जान सक्छौँ, हामीले अहिलेसम्म प्राप्त गरेका उपलब्धिहरू के हुन्, त्यस पछाडि सोच्नुपर्ने कुरा आउँछ। नेपालको सन्दर्भमा आयको विभेदभन्दा पनि अझ महत्त्वपूर्ण विभेद सम्पत्तिको विभेद हुन्छ। किन भन्दा विकसित मुलुकहरूमा आय निरन्तर रूपमा आइराख्ने हुनाले आयभन्दा सम्पत्ति धेरै बढी नहुँदा पनि मान्छेको जीवन कठिनाइमा पर्दैन। हामी कहाँ निरन्तर आयको ग्यारेन्टी प्रत्याभूत नहुने हुँदाखेरि सम्पत्ति छैन भने मानिसलाई अप्ठ्यारोमा पुग्ने स्थिति अझ बढी आउँछ। हामीले गएको अघि नै मैले भने 52-53 सालदेखि 68 सालमा आइपुग्दाखेरि गरिब र धनीको बिचको 40% सबैभन्दा गरिब मानिसहरूको सम्पत्ति भन्दा 26 गुणा बढी हाम्रो नेपालका सबैभन्दा धनी 10% हातमा छ। त्यसरी सम्पत्तिको विभेद पनि अझ बढ्दै जाँदैछ। यस्तो अवस्थामा अब हामी कसरी अगाडि बढ्न सक्छौँ त्यो सोच्न नै पर्ने हुन्छ। त्यति मात्रै होइन, हामीले प्रदेशहरू हेऱ्यौँ भने अहिले सबैभन्दा दुःखमा बसेको प्रदेश कर्णाली प्रदेशमा का मानिसहरू 69% मानिसहरू हाम्रो मुलुकका 20% सबैभन्दा गरिब मानिसहरूमध्येमा पर्छन्। त्यसको ठिक्क विपरीत बागमती प्रदेशका 42% मानिसहरू सबभन्दा धनी 20%मा पर्छन्। सुदूरपश्चिमाञ्चल प्रदेशका 37% मानिसहरू सबैभन्दा गरिब 20%मा पर्छन्। अर्कोतर्फ भूगोलको दृष्टिकोणले पनि हेर्ने हो भने हिमालमा बस्ने मानिसहरू 58% सबैभन्दा गरिबमा पर्छन्। त्यो गरिबी पहाडमा, अलिकति सघन भएको पहाडमा कम छ, तराईमा कम छ, तर तराईमा सबै तराई एउटै खाले छैन। जहाँ तल दक्षिणमा सीमा छ हाम्रो, त्यो सीमामा सडक नपुगेको ठाउँमा, सहर नभएको ठाउँमा, हाम्रातर्फ केही पनि पूर्वाधार नभएको ठाउँमा गरिबी बढी छ, अशिक्षा बढी छ। त्यसैले हामीले मानव विकास सूचकाङ्क हेऱ्यौँ भने 2 नम्बर प्रदेशको अथवा सघन रूपमा दक्षिणी बेल्टमा जहाँ सीमा छ हाम्रो, जहाँ भौतिक पूर्वाधार पुगेको छैन, बाटोघाटोको व्यवस्था छैन, त्यहाँ शिक्षा पनि कम छ, अरू स्वास्थ्य इत्यादिको व्यवस्था पनि कमजोर भए हुनाले मानव सूचकाङ्क असाध्यै कमजोर छ। यसरी हामीले हेर्ने हो भने प्रदेश प्रदेशमा, हिमाल पहाड तराईमा, त्यसमाथि मधेसमा पनि मधेसको भित्र जहाँ पूर्वाधार पुगेको छैन त्यहाँको विभेद अझ बढी देख्छौँ हामीले। त्यस्तै सहरमा र गाउँमा हेर्ने हो भने गाउँका 5% मानिसहरूमध्ये धनी 20%मा पर्छन्। ठिक्क त्यसको विपरीत सहरको स्थिति छ। त्यसैले सहर र गाउँको बिचको विभेद पनि उत्तिकै छ। यी सबै विभेदहरूलाई अन्त्य गर्नका लागि आज सुरुवाती दिनदेखि गुणस्तरीय सार्वजनिक सेवाहरू, सार्वजनिक सेवा भनेको मैले अगाडि पनि भने शिक्षाको, स्वास्थ्यको पूर्वाधार विकास गर्ने कुरा, अहिलेको नयाँ प्रविधिलाई प्रयोग गर्ने कुरा, यी प्रविधिहरूलाई प्रयोग गरेर शिक्षा स्वास्थ्य र भौतिक पूर्वाधार पुर्याइसकेपछि हामी कहाँ फैलिएर बसेका मानिसलाई एउटा इन्सेन्टिभ क्रिएट गरेर यिनीहरूलाई एउटै ठाउँमा अलिकति जम्मा भएर पुनर्वास गर्ने खालको आफै आएर आफ्नो ठाउँ छोड्न सजिलै मान्दैन, तर सबै सुविधा त्यहाँ पुग्यो भने त्यो ठाउँमा तल झरेर मान्छे बस्न थाल्छ। त्यस्तो खालको परिबन्ध हामीले सृजना गर्न सक्यौँ, त्यस्तो खालको नीति बनाउन सक्यौँ। त्यस्तो नीतिका लागि आजको हाम्रो सङ्घीयता अनुरूपको स्थानीय तहको नेतृत्वलाई अझ बलियो बनाउन सक्यौँ भने हामीले एकेबाजी यी विभेदहरूलाई अन्त गरेर अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। त्यतातर्फ सोचौँ। त्यसका लागि हामीले एउटा राजनीति निर्माण गऱ्यौँ। त्यो कुरा मैले तपाईँहरूको अगाडि राख्न उपयुक्त ठान्छु। यो विभेदलाई अर्को हेर्ने कोण पनि छ। हाम्रो बसोबासलाई हेर्ने हो भने आदिवासी जनजातिहरू, मधेसीमा पनि दलित मधेसीहरू बसोबास गर्ने ठाउँ नै यी विभेदहरू अझ बढी भएको ठाउँमा छ। त्यस कारणले गर्दाखेरि हामी कहाँ पहिचानको समूहले के भनिरहेको छ भन्दाखेरि हाम्रो पहिचान पनि भेटिएन, हामी लाइक बराबरीको हैसियतमा मुलुकले नमाने जस्तो भयो। यत्रो लामो आधुनिक कालको नेपालमा विभेद घट्ने काम भएन भन्ने खालको अत्यन्त ठुलो ग्रिभेन्सेस छ। त्यो ग्रिभेन्सेसलाई कसरी सम्बोधन गर्ने आजको प्रमुख मुद्दा हो। त्यसैले काङ्ग्रेसले हाम्रा नेता भीमबहादुर तामाङजीको नेतृत्वको समिति, जसमा मैले पनि काम गर्न पाएँ, पहिचान भेटिने, द्वन्द्व मेटिने पहिचानको राजनीति सङ्घीयता त्यो बाटोमा जाने हामीले कुरा गऱ्यौँ। तर अर्कोतर्फ माओवादी राजनीतिको मैले अरू बेला पनि भन्ने गरेको छु कि उहाँहरूले पहिचान भेटिने भन्दा पनि द्वन्द्व अझ मच्चिने, सम्मानको राजनीति, पहिचानको सम्मानको राजनीतिभन्दा पहिचान पहिचानका समूहहरूका बीचको द्वेषको, कलहको, लडाइँको राजनीतिलाई एउटा समयसम्म उहाँहरूले अगाडि बोकेर हिँड्नुभयो। त्यसको बाँकी अहिले पनि छँदैछ। त्यसलाई सम्बोधन गर्नका लागि सङ्घीयता, त्यसलाई सम्बोधन गर्नका लागि प्रतिनिधित्वको आधारमा हामीले समानुपातिक निर्वाचन प्रणाली गऱ्यौँ। तर प्रतिनिधित्व मात्रै होइन, गुणस्तरीय सेवा ती सबै समुदायमा पुर्याउनका लागि हामीले बनाएको सङ्घीयता, हामीले बनाएको स्थानीय शासनलाई कसरी अगाडि बढाउन सकिन्छ आजको एउटा प्रमुख अवसर र चुनौती पनि हो। आजको सरकार केन्द्रको मात्रै सरकारले सबै काम गर्छ भन्ने खालको मानसिकताबाट हामीहरू जाँदै गर्दा जसरी कोभिडको सङ्कटलाई झेल्नलाई कठिनाइ भयो, कोभिडको सङ्कटमा अझ नराम्रोसँग हामी फस्दै गएका छौँ, त्यस्तै हाम्रा सम्भावनाहरूको द्वारहरू खोल्नलाई सङ्घीयता विकेन्द्रीकरणबाट जे सम्भावना थियो त्यो गर्न सकेका छैनौँ। त्यो अत्यन्त दुःखद कुरा हो। अब अर्को एउटा पक्ष हाम्रो अर्थतन्त्रको म तपाईँहरूको अगाडि राख्न चाहन्छु। विप्रेषणको आम्दानीको बारेमा अगाडि पनि कुरा गरेँ, मैले अगाडि पनि भने कि 2057 सालतिर हाम्रो कुल ग्राहस्थ उत्पादनमा 2% मात्रै विप्रेषणले थप्थ्यो। आज कुल ग्राहस्थ उत्पादनमा 30% विप्रेषणले थप्छ। विप्रेषणले थप्या हुनाले गरिबी निवारणमा धेरै ठुलो मद्दत भएको छ। सहरमा मात्रै होइन, गाउँमासम्म मान्छेको शिक्षाको, स्वास्थ्यको, राम्रो घरमा बसोबास गर्ने, अरू सुविधाहरू पुर्याउने, कृषिमा अलिकति आधुनिकीकरण परिवर्तन को लहर आएछ। त्यो दूर दराजको गाउँसम्म पुग्ने कारण चाहिँ विप्रेषणबाट आएको आम्दानीबाट हाम्रा युवाहरूले बाहिर गएर दुःख गरेर मेहनत गरेर कमाएर सबै पैसा घरमा पठाउँदाखेरि सरकारले दुःख नगरिकन घर घरमा गरिब गरिबको घरसम्म पनि यो आम्दानी पुगेको छ। त्यसबाट ठुलो उपलब्धि हासिल भएको छ। तर सँगसँगै एउटा अर्को अर्थतन्त्रको निर्माण भएको छ। त्यो अर्थतन्त्रले हामीलाई अरू केही कठिनाइहरू थपेको छ। त्यो कठिनाइ के हो भन्दाखेरि हामी कहाँ कुल ग्राहस्थ उत्पादनमा थपियो आम्दानी, आम्दानी थपिया हुनाले हाम्रो उपभोग बढ्यो, उपभोग बढ्यो, जीवनस्तर त बढ्यो, तर उपभोगको हामी आफै उत्पादन गर्न सकेनौँ, उत्पादन गरेनौँ। उत्पादन नगरेपछि हामी बाहिरबाट आयात गर्छौँ। बाहिरबाट आयात गरेपछि सरकारलाई एउटा सुविधा के भएको छ भने भन्सारमै थुप्रो राजस्व उठाउने बित्तिकै सरकारले आफ्ना सेवाहरू सञ्चालन गर्ने, सरकारले आफ्नो बजेटको खर्च पुर्याउने कामका लागि त सहज भयो। अर्कोतर्फ विप्रेषणको आम्दानी बढी आउँदै गएपछि कृषिमा काम गर्ने मानिसहरू कम हुन थाले, बाहिर मान्छेहरू त अझ ठुल्ठुलो सङ्ख्यामा जाने, बाहिर ठुलो सम्भावना छ कि जस्तो बढी विचार हुने, खेत पनि बाँझो बस्ने खालको, अनि गाउँघर अलिकति उजाड जस्तो हुँदै जाने, अनि यहीँ बसेर हामी मेहनत गरेर कमाएर धमाएर अगाडि बढ्न सक्छौँ भने आत्मविश्वास कमजोर हुँदै जाने खालको परिस्थितिले हामीलाई अझ अप्ठ्यारो बनाउँछ कि अर्को एउटा चिन्ताको विषय छ। यो सँगै सरकारलाई कठिनाइ नहुने, व्यक्तिले पनि आफ्नो जीवन अलिकति सजिलो बनाउँदै लिएर जाने, तर तर समाजलाई चाहिँ कठिनाइ कसरी भन्दाखेरि गुणस्तरीय सेवाहरू नहुने, यहाँको सेवाको प्रतिस्पर्धात्मक क्षमता कम हुने, बाहिर हामीले निर्यात गर्न नसक्ने, उद्योग धन्दा कमजोर भएर गएको हाम्रो 20 वर्षको के अरे इतिहासलाई पल्टाएर हेर्ने भने औद्योगिक उत्पादन कम भएर गएको छ, हामीहरूको के भन्दाखेरि प्रतिस्पर्धात्मक क्षमता कम भएर गएको छ, निर्यात गर्न सक्ने क्षमता कम हुँदा जसरी अभिवृद्धि हुनुपर्ने त्यो अभिवृद्धि हुन सकेको छैन। त्यसले हामी कहाँ अर्को कठिनाइलाई जन्म दिएको छ। त्यो कठिनाइलाई कसरी हामीले चिर्छौँ त्यो आजका लागि एउटा प्रमुख मुद्दा हो। त्यो सँगसँगै यो आम्दानीले अर्थतन्त्र बढ्दा एउटा के भएको छ भन्दाखेरि जनता र नेताहरूको बिचको सम्बन्धमा जनताले मत दिने तर नेताले गुणस्तरीय सार्वजनिक सेवा प्रदान गर्न नसक्ने भन्दाखेरि त्यो एउटा लिङ्क जनता र नेताको बिचको अझ कमजोर कमजोर भएर गएको छ भने अर्कोतर्फ नेताले प्रजातन्त्र छ, चुनाव लड्नुपर्छ, जनताको मत चाहिन्छ, ठुल्ठुला प्रचार अभियानहरू गर्नुपर्छ, पार्टीहरू ठुल्ठुला पार्टीहरू छन्, तिनका लागि चुनावी खर्च उठाउने क्रममा जाने बाटो कहीँ नभएपछि अनि चुनावी खर्च कहाँबाट उठाउने भन्दाखेरि व्यापारीहरू उठाउने, व्यापारीहरू उठाउने क्रम भएपछि व्यापारीलाई ठुल्ठुला ठेक्का दिने, थुप्रा ठेकेदारहरूले राजनीतिमा निकै ठुलो प्रभाव बढाएर आएको तपाईँहरू सबैले देख्नु भएको छ। मैले पनि त्यसमा आफूले पनि दोष लिन तयार हुनुपर्छ। हामीहरू पनि, आफ्नो पार्टी पनि, अरू पार्टीहरू पनि त्यो दोषबाट मुक्त छैनन्। यो दोषबाट मुक्त कसरी बनाउने, पार्टीहरूको लाई अझ बढी पारदर्शी बनाउने, अझ बढी जनताका प्रति उत्तरदायी कसरी बनाउने, यो हाम्रो सबैको चुनौती हो। सजिलै मुखले भने जस्तै यो समस्यालाई समाधान गर्न सकिँदैन, तर गर्नै पर्छ। हामीले केही व्यापारी सीमित स्वार्थमा भएका मानिसहरूको कारणबाट राजनीति चल्ने, पार्टीहरू चल्ने, अनि नेताहरूले पनि तिनैको भरबाट आफ्ना कामहरू अगाडि बढाउने र आफू सहज रूपले राजनीति गर्ने बाटो हो भने झन्झन अझ बढी कठिनाइमा, अझ बढी घुसखोरीमा, अझ बढी भ्रष्टाचारमा धकेलिँदै जाने परिस्थिति निर्माण हुन्छ। त्यसलाई रोक्नका लागि पनि हामीहरूले अझ बढी सोच्नुपर्ने खण्ड आएको छ। सुशासनको आवश्यकता अझ बलियो भएर गएको छ। त्यो कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। अर्को एउटा पक्ष आजको हाम्रो अर्थतन्त्रमा छ, त्यसबारेमा अब अलिकति कुरा राख्न चाहन्छु। तलको अर्थतन्त्र चलायमान नहुँदाखेरि, गरिब र धनीको बिचको फासला बढ्दै जाँदाखेरि धनीहरू अझ धनी हुने र राजनीतिक नेताहरू, ठुला ठालुहरू, नीति निर्माताहरू यिनै सबैभन्दा ठालुहरूसँग मात्रै निर्भर गर्ने हो भने आफ्नो राजनीति चल्ने, आफ्नो पेसा चल्ने, आफ्नो कमाइ चल्ने परिस्थिति निर्माण भएको कारणले अझ बढी कुत असुल्ने वर्गको जन्म हामी कहाँ भएको छ। कुत असुल्ने वर्ग जन्म भनेको सरकारी सेवाहरूमा सुविधा दिने, त्यस बापतमा पैसा कमाउने। मैले उदाहरणका लागि तपाईँहरूसँग भन्छु, हामी कहाँ राष्ट्रिय ध्वजा लिएर जहाज उडाउनुपर्छ भन्ने कुरा गर्दाखेरि वाइट बडी जहाज किन्ने कुरा हो। तर वाइट बडी जहाज किन्ने कुरामा धेरै हामीले नसोचिकन के गर्यौँ भन्दाखेरि जसरी जनतालाई भनिएको थियो कि टाढासम्म, अमेरिकासम्म, अस्ट्रेलियासम्म हाम्रो जहाज पुग्न सक्छ भने त्यो जहाज, त्यो उडान भर्न नसक्ने जहाज किनेर ल्यायौँ। जहाज किन्ने क्रममा ठुलो भ्रष्टाचार भयो भन्ने भयो। त्यस पछाडि मै बसेको लेखा समितिले छानबिन गर्यो, अख्तियारलाई लेखी पठायो, अब अझ बढी छानबिन गरेर मुद्दा चलाउने भनेर अहिलेसम्म 2 वर्ष पुग्दाखेरि त्यो मुद्दा चलाएको छैन। माने यो कुत खाने वर्गहरू सृजना गरेपछि कुत खाने वर्गका अगाडि अरू कोही नउभिने खालको राजनीति सृजना हुन थाल्यो। अर्को एउटा तपाईँलाई म उदाहरण दिन्छु। एउटा पर्यटन व्यवसायको होटल हो, म नाम भन्दैन, नाम भन्दा कसैका प्रति मैले उल्टो विचार राखे जस्तो मात्रै हुन्छ, मलाई त्यो गर्नु छैन। तर हामीले सृजना गरेको अर्थतन्त्रको चरित्रबारे कुरा गर्छु। त्यो व्यवसायले के गर्यो भन्दा हकप्रद सेयरको निष्कासन गर्यो। सरकारको पनि लगानी थियो, सरकारको पनि सेयर थियो, निजी क्षेत्रको पनि सेयर थियो। त्यो हकप्रद लगानी गर्दाखेरि सरकारले चाहिँ हकप्रद सेयरहरू किन्दै नकिन्ने, आफ्नो सेयर किन्ने भाग छोड्ने अनि हकप्रद सेयर निजी क्षेत्रले चाहिँ आफ्ना सबै हकप्रद सेयरहरूलाई प्रयोग गर्ने गर्दै जाँदाखेरि सरकारको लगानीको अंश घट्दै गयो, निजी क्षेत्रको लगानीको अंश बढ्दै गयो। उनीहरूले सरकारका मानिसहरूलाई लोभमा पारेर, प्रलोभनमा पारेर त्यसरी आफ्नो अधिकार सरकारको छोड्दै जानका लागि प्रेरित गरेर त्यसका लागि कमाउने धमाउने बाटो दिएर अनि आफ्नो आधार चाहिँ बलियो बनाउँदै गए। माने यस किसिमको धन्दा भएको छ। त्यस्तै सरकारका सम्पत्तिहरू, जग्गा जमिनहरू 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 50 वर्षको लागि लिजमा दिने अनि त्यहाँनिर विभिन्न व्यवसायहरू खोल्ने क्रम सुरु भएको छ। त्यसले गर्दाखेरि पनि आफ्नो केही नजाने अनि त्यस पछाडि तिनीहरूलाई दिएको सुविधाको केही अंश मात्रै खाने बित्तिकै मानिसले आफ्नो माथिल्लो तहमा नीति निर्माण गर्ने मानिसहरूलाई चाहिँ सहज रूपमा आफ्नो जीवन मा अगाडि बढ्न सक्ने परिस्थिति हो। यसले गर्दाखेरि अझ बढी सुशासन आवश्यक भएको छ, अझ बढी हामीलाई लोकतन्त्र आवश्यक भएको छ, अझ बढी विधिको शासनको आवश्यकता भएको छ। अब मैले अर्को उदाहरण भन्नै पर्छ तपाईँहरूसँग, बालुवाटार जग्गा प्रकरण कुरा के हो त भन्नुहोस् त। बालुवाटार जस्तो ठाउँको जग्गा खालि पहुँचका आधारबाट केही मानिसहरूले फाइदा लिनका लागि किनबेच हुन सक्ने, त्यत्रो ठुलो धाँधली, त्यत्रो ठुलो भ्रष्टाचार हुन सक्ने परिस्थिति निर्माण गर्यौँ। यसरी सरकारी सम्पत्तिको हिनामिना गरेर कुत उठाएर कमाइ गर्ने वर्गको जन्म भएको छ। त्यो सबै कुरालाई रोक्नका लागि शासन नै बलियो बनाउने, त्यो सबै कुरालाई रोक्नका लागि लोकतन्त्र बलियो बनाउने, त्यो सबै कुरालाई रोक्नका लागि हामीले संहिता लिएर आएका हौँ, त्यो सबै कुरालाई रोक्नका लागि स्थानीय तहमा सरकारको निर्माण गराउँ। अब यो दिशामा कसरी अगाडि बढ्ने, अब गम्भीर बहस त्यतातर्फ छ। अर्थतन्त्रको विकासमा ठुल्ठुला उडन्ते कुरा गर्ने भन्दा अर्थतन्त्रको विकास गर्नका लागि आर्थिक समृद्धिको नारा कसरी सरकारी संयन्त्रहरूलाई सदुपयोग गर्न सकिन्छ, कसरी उत्तरदायित्वको भावलाई अगाडि बढाउन सकिन्छ, त्यतातर्फ सोचेर गम्भीरतापूर्वक एक एकवटा विषयमा हामीले काम गर्नुपर्ने खण्ड आउँछ। त्यो गर्न सक्यौँ भने साँच्चै अर्थमा हामीले बनाएको नयाँ संविधान, हामीले बनाएको जगलाई प्रयोग गरेर हामी समृद्धिको बाटोमा अगाडि जान सक्छौँ। आज जन्मेको बच्चा 20-25 वर्ष हुँदाखेरि कोही पनि बच्चा, सबभन्दा गरिब घरमा जन्मेको बच्चादेखि सबैभन्दा धनी घरमा जन्मेको बच्चा पनि उत्तिकै अवसरहरूलाई उपयोग गरेर त्यस पछाडि व्यावसायिक जीवनमा प्रवेश गर्ने, बाँकी जीवनको उत्तरार्धसम्म पुग्दाखेरि सबैभन्दा गरिब घरमा जन्मेको मानिस पनि सबैभन्दा धनी आफ्नो बुतामा, आफ्नो क्षमतामा, चोरेर होइन, भ्रष्टाचार गरेर होइन, तर आफ्नो बुतामा कमाएर खाएर त्यहाँसम्म पुग्ने ठाउँमा पुग्न सक्छ कि सक्दैन। त्यसैले समृद्धिको बहसलाई त्यो दृष्टिबाट हेरौँ, त्यो विचारबाट हेरौँ, त्यो बाटाहरू खोज्ने, त्यो बाटोहरू पहिलाउने तरिकाले हेरौँ। त्यो कुरा तपाईँहरूको अगाडि राख्न चाहेको मैले। अब यही कुराहरूलाई अगाडिका दिनमा अझ भिन्न भिन्न क्षेत्रमा कसरी गहिरोसँग सूक्ष्म रूपमा हेर्न सकिन्छ त्यतातर्फ बहस मैले भविष्यमा राख्ने कोसिस गर्नेछु। अहिलेलाई समृद्धि विचारको यो श्रृङ्खला टुङ्ग्याउँछु। फरक धारमा दि ओपिनियनमा यो चारवटा भागको यो श्रृङ्खला टुङ्गिएको छ र तपाईँहरू सबैले यति दिन यति बेलासम्म मलाई साथ दिनु, त्यसका लागि हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।